प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई परिवर्तनको दिशामा अग्रसर बनाउन 2 अङ्कको आर्थिक वृद्धि दरमा पर्याप्त नहुने बताएका छन्। स्थिर सरकारले निजी क्षेत्रसँग सहकार्य गरी आउँदो आर्थिक वर्षको प्रथम चौमासिकमै 2 अङ्कको आर्थिक वृद्धि दर पुर्याउने योजना रहेको सुनाए। प्रधानमन्त्री ओलीले गत आर्थिक वर्षमा भएको 7.9% को आर्थिक वृद्धि दरलाई बढाएर 2 अङ्कमा पुर्याउने योजना रहेको दावी गरे।
हामी सबैको प्रयासबाट मात्रै सम्भव हुन सक्छ। आशिष लागोस् भन्छ नि, आशिष दिएर छोडिदियो भने लाग्दैन, त्यो लगाउन चाहिँ कोसिस सबैले मिलेर गर्ने। डबल डिजिट तपाईँहरूले राख्नुहोस्, 2 डिजिटको आर्थिक वृद्धि दर होस्। यो त बनाएर हुने कुरा हो। यो शुभकामनाभित्र हाम्रो प्रतिबद्धता चाहिन्छ।
चेम्बरले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुलुकको विकासका लागि सुझाव प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री ओलीले आर्थिक वृद्धिका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताए। चेम्बरका अध्यक्ष श्रेष्ठले स्थानीय प्रदेश र केन्द्र सरकारबाट लगाइरहेको दोहोरो कर प्रणालीबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले चेम्बरले दिएको सुझावहरूमध्ये तत्काल गर्न सकिने कामहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।